ल फेरि आयो है गाइस, फेरि आयो। के आयो हेर्नुहोस् है, ए डर लाग्दो 15 अगस्तमा भेटाउने चाहिँ पानी आयो हेर्नुहोस्।
साउनको भेल।
आमामा, यहाँ हाम्रो सानै ड्राइभर फेरि फोन निकालेर जिपे गर्नु आँटेको पैसा फेरि हो।
ल भन्नु।
आमामामा, हेरिहाल्नुहोस् है, पानी चाहिँ डरलाग्दो आयो, डरलाग्दो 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 डरलाग्दो।
बजार गयो नि।
हाम्रो कालिम्पोङमा चाहिँ यस्तो पानी आउनु सुरु भएको 15 अगस्त
उयो सोध्यो भाइलाई। अब कतिको हो नि फेरि नटबल्टु भनेर।
शुक्रबार, आजदेखि पानी आउनु थाल्यो हेर्नुहोस् है।
मनिन्दा फाटकमै छ।
आज पनि धेरै वर्षा भएको कारणले गर्दाखेरि यसरी नालीहरू ब्लक भएर हेर्नुहोस् यस्तो भइसकेको थियो। र हाम्रो यहाँनिर जोन नम्बर 3 को पार्किङवाला दाजु अनिल दाजुले चाहिँ हाम्रो यो एकदम नालीहरू बन्द भइसकेको पनि सफा गर्दै गर्दै आउनुहुँदैछ र यसमा हामीले पनि उहाँलाई सपोर्ट गर्दैछौँ है। हाम्रो यहाँ कालिम्पोङ म्युनिसिपालिटीको स्टाफले चाहिँ यसरी हेर्नुहोस् नालीहरू खोल्दैछ, सफा गर्दैछ हो। हेर्नुहोस् है, आमामा यसरी हामी पनि सफा गर्छौँ है, सपोर्ट दिन्छौँ उहाँलाई। र उहाँले चाहिँ आज एकदम यहाँ ठुलो पानी आएर यसरी ब्लकहरू भएको थियो र उहाँले यसरी खोल्नु हुँदैछ है। उहाँ चाहिँ हाम्रै लाइनमा पार्किङ उठाउने काम गर्नुहुन्छ है। उहाँले हाम्रो लाइनको गाडीहरू मिलाएर पार्किङहरू गर्नुहुन्छ र यहाँको साफ सुग्घर यसरी गर्नुहुँदैछ उहाँले है। पानी पर्दाखेरि चाहिँ हाम्रो यहाँनिर भारी बोक्ने दाजुहरूको पनि साह्रै बिजोग हेर्नुहोस् है, बिचरा यसरी दुःख गरेर खानुपर्छ हो। हाम्रो चाहिँ यहाँनिर चाहिँ कालिम्पोङमा यस्तो दुःख हुन्छ, जो भारीहरू बोकेर है पेट पालन गर्छ उहाँहरूलाई चाहिँ पानी पर्दा चाहिँ एकदमै गाह्रो क्या। पानी पनि हेर्नुहोस् यहाँनिर परिरहेको छ, साह्रै दुःख छ, दुःख गरेर खाएको एकदमै राम्रो। हेर्नुहोस् बिचराहरूले यसो प्लास्टिक टाँगेर हो यसरी भित्रभित्रबाट बोक्दैछ हेर्नुहोस् त, आमामामामामा।